यस्तो पनि गर्नुपर्छ सिनेमामा। यस्तोसम्म पनि गर्नुपर्ने रहेछ है नानी, यस्तोसम्म पनि हुँदो रहेछ भनेर उहाँले मलाई अँगालो हालेर जानु। त्यो मोमेन्ट चाहिँ सबैभन्दा एज अ कलाकार चाहिँ अचिभमेन्ट थियो।
www.majjakotv.com रमाइलो छ।
एउटा कलाकार भइसकेपछि चाहिँ मेरो नितान्त विचार, हामीलाई त्यो कलाकारिता काम गर्दै जाँदाखेरि, अभिनय गर्दै जाँदाखेरि यो कलाकारिताको एउटा उत्तम एकदम एक्सट्रिम प्लेजर भन्ने चिज हुन्छ कि उत्तम एकदम हाई लेभलमा एउटा आनन्द मिल्छ कि अभिनय गर्दा गर्दै। त्यो चाहिँ हामीले सिनेमाहरूमा भोग्न प्रायः पाउँदैनौँ। पुग्न पुग्न आँट्या हुन्छ तर पुग्न सकिरहेको हुँदैन धेरै कारणले गर्दाखेरि, फिल्मको इन्टेन्सिटी कम भएको हुनाले अथवा केही अरू अन्य कारणले। हो, त्यो चरम आनन्द चाहिँ कतिपय ठाउँमा यो सिनेमा गर्दाखेरि चाहिँ मैले महसुस गरेको छु। अनि एउटा कलाकार चाहिँ क्यारेक्टर नै बन्न सक्छ, लिटरली ऊ आफू बिर्सेर क्यारेक्टर नै बन्न सक्छ भन्ने एक्सपिरियन्स चाहिँ मैले यो सिनेमाबाट चाहिँ थोरै टाइमको लागि भए पनि महसुस चाहिँ गरेको छु र त्यो ट्रुथ हो रहेछ है भनेर चाहिँ तपाईँहरूलाई भन्न सक्छु। कतिपय ठाउँमा चाहिँ म बिर्सिसकेको थिएँ, म सुरक्षा होइन, त्यो छोरी नै हो भन्ने नै भइसकेको थियो। कसैले मलाई अलिकति चिच्याएर बोल्दा पनि झनक्क हुने र आँखाबाट आँसु आइहाल्ने यस्तो खालको सिनारीमा अलमोस्ट पुगिसकेको सिनारी पनि थियो। अहिले पनि सिनेमा हेर्दा कता कता त्यो अलिकति त्यो गाह्रो चाहिँ भइरहेछ, किनभने त्यो भोगाइले गर्दाखेरि अझ पनि ताजा छ त्यो। र यो सिनेमाको लागि चाहिँ मलाई जुन अवसर मिलेको छ, यसमा एकजनाको मात्रै हात नभइकन सम्पूर्ण टिमको र कता कता एउटा एनर्जीको हात छ, त्यसको लागि चाहिँ म एकदम मनैदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु यो सम्पूर्ण टिमलाई, मलाई यो एक्सपिरियन्ससम्म पुर्याइदिनु भयो। र एउटा कथा भन्दै गर्दा, यो स्टोरी टेलिङ हुँदै जाँदा, सुटिङ हुँदै जाँदा एउटा सबैभन्दा महत्त्वपूर्ण दृश्य छ सिनेमामा, त्यो चाहिँ कपाल खौरिने पनि एउटा one of the most important scene भन्न रुचाउँछु यो सिनेमाको। त्यो खिच्ने बेलामा चाहिँ त्यो क्यारेक्टर वाइज चाहिँ यति इन्टेन्स फर्ममा पुगिसकेको थिएँ कि मलाई त्यो जति सक्दो चाँडो काटेर अनि सकिदिए भयो हुन्थ्यो भन्ने भइसकेको थियो। तर त्यहाँ एउटा के भइदियो भने त्यो ब्लेड खौरिँदाखेरि ब्लेडको धारै नभएर खौरिँदै खौरिन्न, खौरिँदै खौरिन्न, मलाई चाहिँ एकदम त्यो गाह्रो नै भइसक्यो। अब म यहीँ भक्कानु हुने हो कि मेरो के हो भन्ने भइसक्यो। आफूले पनि कन्ट्रोल गरेर राखिरहेको छु, त्यो ब्लेडले खौरिँदै खौरिन्न। हामी त्यस्तै ठाउँमा पुगेको हुनाले त्यो ब्लेडको त्यो अभाइलेबिलिटी पनि अलिकति गाह्रो भएको हुनाले त्यो ठ्याक्क जुटिरहेको थिएन। अनि त्यो सुटिङ गर्ने क्रममा यति धेरै मान्छे जम्मा हुनुभएको थियो गाउँबाट, उहाँहरू चाहिँ सुटिङ भनेर रमाइलो ए रमाइलो हुन्छ भनेर उहाँको त्यो इच्छा एकदम हुँदो रहेछ, हेर्न आउनुभएको थियो। एकजना बुवाले चाहिँ म काट्छु भनेर आफै त्यहीँको स्थानीय बासिन्दाले म काट्छु, मैले काट्ने गरेको छु भनेर चाहिँ आफै अगाडि आउनुभयो र उहाँले मलाई यति माया गरेर काट्नुभयो कि त्यो उहाँको हातबाट पास भएको एनर्जीले गर्दाखेरि चाहिँ मेरो आँखा रसाएकोले अहिले पनि त्यो गाह्रो हुन्छ कि यति मायाले काटिदिनु भयो कि केही भएको छैन जस्तो गरेर। अनि पछि भेटेपछि नै उहाँले यस्तो पनि गर्नुपर्छ सिनेमामा, यस्तोसम्म पनि गर्नुपर्ने रहेछ है नानी, यस्तोसम्म पनि हुँदो रहेछ भनेर उहाँले मलाई अँगालो हालेर जानु। त्यो मोमेन्ट चाहिँ सबैभन्दा एज अ कलाकार चाहिँ अचिभमेन्ट थियो भन्ने जस्तो लाग्छ। सो thank you यो अपर्च्युनिटीको लागि। जति पनि मैले सिनेमाहरू गरिरहेको छु, म अझै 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 चरम त्यो कलाकारिताको चरम केन्द्रमा पुगिरहेको छु भन्ने चाहिँ महसुस भइरहेको छ। यो चाहिँ मेरो लागि अचिभमेन्ट हो र यसमा साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। अब सिनेमा तपाईँहरूको हातमा छोडिसकेपछि राम्रो लाग्छ अथवा नराम्रो लाग्छ नितान्त यसमा हाम्रो कुनै पनि कन्ट्रोल हुँदैन। तर मलाई आशा छ जुन तपाईँले यसमा इमोसन्स देख्नुहुन्छ त्यो इमोसन्स चाहिँ रियल हो। हामी सबैले पूर्ण रूपमा चाहिँ यो इमोसन चाहिँ पोखेका हौँ, यसमा कुनै पनि कृत्रिम एक्सप्रेसनहरू छैन भन्ने कन्फिडेन्स छ।
मान्छेको जीवनमा एउटा एउटा टर्निङ पोइन्ट आउँछ, घुम्ती आउँछ। यो मेरो जीवनको एउटा घुम्ती नै हो। दिदीबाट आमामा जाने। हुन त मैले थुप्रै चलचित्रमा आमा भनेर खेलिसकेकी छु, तर चलचित्र दिदीबाट मलाई धेरैको दिदी बनेकी छु म। आजसम्म पनि चलचित्रमा आमा भए पनि मलाई सम्बोधन गर्ने दिदी नै थियो, तर दिदीपछि मेरो उपनाम परिवर्तन गराएको छ आमाले। आमाको केही तस्बिरहरू इन्टरनेटको माध्यमबाट, फेसबुकको माध्यमबाट रिलिज हुँदा नै म केही दिन अगाडि बाहिर गएको थिएँ, मलाई सबैले दिदी छोडेर आमा भन्न थाल्नुभयो। त्यो जति ठुलो सौभाग्य मेरो लागि के होला। धन्यवाद दिपेन्द्र भाइ अनि शङ्कर भाइलाई पनि, किनभने म सधैँ व्यस्त थिएँ, व्यस्त छु, रहिरहन पाऊँ भन्छु। म एकदमै व्यस्त भइराख्ने र म बोलाएको टाइममा, मैले दिएको टाइममा पुग्छु, तर अचानक बोलाउँदा म पुग्दिनँ। यो कुरा शङ्कर भाइलाई एकदमै थाहा छ। त्यो दिन थाहा छैन, सायद साइतै जुर्या होला। उहाँले मलाई फोन गर्नुभयो, दिदी के गर्दै हुनुहुन्छ, किन एकछिन भेट्नु थियो भनेर भन्नुभयो। मैले धेरै क्वेसन गरिनँ, त म आज होइन भोलि भेटौँ है भने मैले मेरो स्टाइलमा। अनि त्यही बेलामा ठ्याक्क फेरि म त्यतैतिर जानुपर्ने भयो। अनि मैले फोन गरेँ फेरि, भाइ म त्यतै आउँदैछु, अहिले भेटौँ त भने मैले। अनि त्यहाँबाट उहाँले कुरा गर्नुभयो, आमाको सुटिङ हुँदैछ होइन, तपाईँहरू त फ्लोरमा हुनुहुन्छ। मेरो प्रश्न यही नै थियो। होइन दिदी एकछिन कुरा गर्नु छ। म कुरा गर्न गएँ। मसँग धेरै प्रश्नहरू थिएन, किन कसो भन्ने थिएन। पक्कै पनि एउटा आर्टिस्टको ठाउँमा अर्को आर्टिस्ट रिप्लेस हुन्छ भने केही न केही कारणहरू हुन्छ। सूर्यमालाजीको ब्याड लक, म त्यही भन्छु। उहाँ यति राम्रो कलाकार हुनुहुन्छ, उहाँले यति राम्रो मौका पाउनु भएको थियो, तर हजुरआमा हुनु पर्ने भएको भएर आमा मेरो पोइठामा परेको हो। धन्यवाद।
यहाँ सम्पूर्ण उपस्थित महानुभाव पत्रकार महोदय सबैलाई आइदिनु भयो, त्यसको लागि धन्यवाद। एकदम इमोसनल भएँ। 3-4 महिना हामी एकदमै इमोसनलमै थियौँ फिल्म को दौरान स्क्रिप्टमा बस्दाखेरिदेखि लिएर। अब मैले भन्नुपर्दा चाहिँ दिपेन्द्रजीलाई मैले मेरो फर्स्ट सेकेन्ड काम उहाँसँग एकदम फर्स्ट काम हुँदाखेरि चाहिँ एकदमै छिटो छिटो काम भए, छिटो छिटो काममा छिटो छिटो काम गरेँ मैले। तर यो सेकेन्ड फिल्ममा चाहिँ मैले आमामा काम गर्न पाउँदाखेरि चाहिँ स्क्रिप्टमादेखि क्यारेक्टरमा बसेको थियौँ हामी, जस्तो सुरक्षा, म, दिपेन्द्रजी होइन। बस्दाखेरि उहाँले के भनेर मलाई याद छ, उहाँले के भन्नुभएको थियो भने स्क्रिप्ट लैजानुहोस्, एकचोटि स्क्रिप्टमा आफ्नो आफ्नो क्यारेक्टर हेर्नुहोस् र क्यारेक्टर हेर्दाखेरि चाहिँ त्यत्तिकै नआउनु है, मसँग त्यत्तिकै नआइपुग्नुहोस्, तपाईँलाई लागेको कुरा चाहिँ खुलेर भन्नुहोस् भन्नुभएको थियो। अनि उहाँले त्यति लिबर्टी दिँदाखेरि चाहिँ मैले र सुरक्षाले चाहिँ केही कुराहरू चाहिँ पहिले बसेर केही कुरा डिसाइड गरेको थियो। हुन्छ नि त, एकचोटि हामी पनि सल्लाह गरौँ। क्यारेक्टरहरूमा म जाँदाखेरि र जसरी सुरक्षा जाँदाखेरि चाहिँ दिपेन्द्रजीलाई, दिपेन्द्रजी यस्तो यस्तो छ क्यारेक्टर, केही यसलाई अलिकति हाम्रो तर्फबाट केही गर्न मिल्छ, उहाँले त भन्नुभएको थियो, त्यो ठाउँ दिनुभएको थियो हामीलाई। भन्दा why not, किन नगर्ने। र मलाई यस्तो ठाउँ दिनुभएको छ मलाई भन्दाखेरि अब त्यो फिल्ममा हेर्नुहोस्, म त्यो सस्पेन्स आज म भन्दिनँ, त्यो कुनै कुरा पनि म भन्दिनँ। र उहाँले एज अ डिरेक्टरलाई क्यारेक्टरलाई यसरी एउटा स्थान दिएर, एउटा त्यो ठाउँ दिएर एउटा क्यारेक्टरलाई चाहिँ म यस्तो गर्छु है भन्दाखेरि चाहिँ एउटा आमा मातृत्वको एउटा जुन चिज चाहिँ सक्नुहुन्छ भनेर मलाई उहाँले क्वेसन गर्नुभएको थियो, फर्स्ट क्वेसन। त्यो मेरो लागि एकदमै च्यालेन्जिङ थियो, त्यो सक्छु म गर्छु, हजुरले खिच्न सक्नुहुन्छ भने म सक्छु गर्नलाई, त्यो फिल्म आएपछि थाहा होला होइन। र यस्तो धेरै ठाउँहरू हामीले नेगोसिएसन गरेर काम गऱ्यौँ। म यो काम गर्दाखेरि चाहिँ फिल्ममा यति सन्तुष्टि भएँ, एज अ क्यारेक्टर धेरै नै सन्तुष्टि भएको थिएँ। र त्यो ठाउँ, त्यो स्थान दिपेन्द्रजीले र होल मेम्बरले जसरी मलाई दिनुभयो त्यसको लागि टिम सबैलाई नै म धन्यवाद दिन चाहन्छु। अब त फिल्म आएपछि नै सबै चिज देखि नै हाल्छ र माया गरिदिनु होला, सबै आर्टिस्टलाई माया गरिदिनु होला र सबैलाई आज यहाँ सबैजना उपस्थित हुनुभएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद।
ठुलो फिल्म खेलेको भनेको यो 16-17मा पुगेको छ र धेरै खेल्न पाइनँ किनभने अफर त धेरै पहिलादेखि नै आएको थियो, हिरोइनीको पनि आएको थियो। म सरकारी कर्मचारी भएर बाहिर खेल्यो भने भ्रष्टाचार लाग्छ भनेर भएर अफरलाई म मान्दैन थिएँ। र अनि अब जे गरे पनि कुरा आउँछ हाम्रो शङ्कर पाण्डेजीको, उहाँले फोन गर्नुभयो। अनि म त तपाईँले बोलाउँदा म कहाँ आउँछु र भने मैले, तर उहाँ जोक गरेको बुझ्नु हुँदो रहेछ। अनि त्यो अनुसारले मैले उहाँलाई कुरा गरेँ। अनि को त डाइरेक्टर, निर्देशक, लेखक को भनेपछि उहाँले दिपेन्द्र खनाल भनेपछि ओहो बडा राम्रो मान्छे ले लेख्नु भएको रहेछ, उहाँको पशुपति सबै राम्रो लाग्थ्यो मलाई भनेर भन्यो। अनि त्यहाँबाट लैजानुहोस् त तपाईँको डाइरेक्टर कहाँ भने उहाँले लिएर जानुभयो। अनि डाइरेक्टर साहब कहाँ गएँ, नमस्ते गरेँ, बस्यो। अनि डाइरेक्टर साहब म त खेल्न सक्दिनँ होला, सक्छु होला भनेर, किन नसक्नु, सकिहाल्नुहुन्छ नि भन्नुभयो उहाँले। एउटा हौसला बढिहाल्यो। अब अनि मैले उहाँलाई भनेँ, ए म त यत्तिको फिल्म खेलिसकेँ, अहिलेसम्म सोफा सेटमा बस्न पाएको थिइनँ, यो फिल्ममा त सोफा सेटमा बस्न पाएँ भनेर दङ परेँ। ए हो भन्नुभयो, उहाँ धेरै नहाँस्ने हुँदो रहेछ कि। अनि फिल्म बनाउँदाखेरि कसैसँग कम्प्रोमाइज नगर्ने के उहाँ डाइरेक्टर साहब, लेखक, राइटर। अनि बडा राम्रो डाइरेक्टर लाग्यो, अनि लेख पनि राम्रो लाग्यो। तर कस्तो यो फिल्ममा चाहिँ कस्तो भने अहिले जो जति भेट्यो नि है त्यो सुटिङमा नभेट्ने, मेरो नाति र नातिनी बुहारी मात्रै भेट्ने। अनि म नातिलाई साह्रै माया गर्ने, बुहारी पटक्कै नटेर्ने, त्यस्तो भूमिका परेछ। अब मेरो खालि अहिले एउटा देखियो ट्रेलरमा छोरो भइरहेको भए हुन्थ्यो भन्ने होइन, धेरै लामो सिन छ मेरो यहाँ झुटो। अब न अगाडि बढ्छु कि भनेर बुढीलाई नदेखाओ भन्ने भिन्नै कुरा। मेरो भूमिका चाहिँ धेरै छ। आखिर कथा कथा नै हुन्छ। सबै पात्रहरूले असाध्यै राम्रो गर्नुभएको रहेछ। किनभने कलाकारले सबभन्दा पहिले त लेख के हो बुझ्नुपर्छ, लेखको कहानी के हो बुझ्नुपर्छ, आफूलाई कुन स्तरको आमा सामा बाउ बुढो के दिएको छ त्यसको भूमिका बुझेर खेल्यो भने राम्रो हुँदो रहेछ।
आज अब आमाको चाहिँ ट्रेलर रिलिजको यो चाहिँ मौकामा खासै मैले धेरै कुराहरू भन्न त्यस्तो आइरहेको पनि छैन। अब मैले आफूले धेरै भन्नु भन्दा पनि तपाईँहरूले भोलि अहिले ट्रेलर हेरेपछि केसम्म गर्न खोजेको रहेछ, कति मेहनत गरेको रहेछ अथवा कस्तो बनेको छ भन्ने कुरा प्रतिक्रिया आइ नै हाल्छ। अब त्यसले गर्दाखेरि अब आजबाट खासै निर्देशकले बोल्ने कुराहरू खासै हुँदैन जस्तो लाग्छ, किनभने आजको जुन चिजहरू आउँछ त्यसबाटै तपाईँहरूले नै त्यसलाई चाहिँ जज गरिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि धन्यवाद सबैजनालाई, मेरो टिमलाई सबैजनालाई धन्यवाद एकदमै धेरै धेरै, किनभने आमाको मेकिङको प्रोसेस जुन हिसाबले मैले गरेको थिएँ त्यसमा सबैजनाले जसरी चाहिँ एकदमै धैर्य राखेर साथ दिनुभयो त्यसको लागि मेरो टिमलाई सबैलाई एकदमै आभार व्यक्त गर्दछु म। र विशेष गरी हाम्रो शङ्कर पाण्डेजी हुनुहुन्छ, उहाँको बिना चाहिँ यो सिनेमा अधुरै रहन्थ्यो होला, किनभने उहाँले यो सिनेमामा कति मेहनत गर्नुभएको छ त्यो चिजहरू जुटाउनको लागि भन्ने कुरा चाहिँ उहाँलाई एकदमै म आभार व्यक्त गर्न चाहन्छु। र उहाँले जहिले पनि एउटा कुरा भन्नुहुन्थ्यो, डाइरेक्टर साहब तपाईँलाई के चाहिन्छ तपाईँ कम्प्रोमाइज नगर्नुहोस्, म मिलाउँछु जसरी भन्नुहुन्थ्यो। एकचोटि शङ्करजीको लागि ताली बजाइदिनु होला। होइन, त्यसले गर्दाखेरि सबैजनालाई धन्यवाद। र विशेष गरी कलाकारको तर्फबाट पनि सुरुमै मैले स्क्रिप्ट दिँदाखेरि नै ग्लिसरिन काहीँ पनि युज गर्न पाइँदैन, मलाई सुरुदेखि नै कलाकारहरू मुडमा चाहिन्छ, त्यो भित्र पात्र बाँचेको हुनुपर्छ, मैले एकछिन पनि म चाहिँ त्यो बिना पात्रको चाहिँ देख्न चाहन्न भनेको थिएँ। त्यसमा सबै कलाकारहरूले दिदी पछि जोइन हुनुभयो, 10 दिन उहाँले टाइम लिनुभयो, त्यसमा पनि एकदमै मैले जसरी भनेको त्यसरी चाहिँ दिदीले मलाई चाहिँ त्यो पात्र चाहिँ सुम्पिनु भयो होइन, त्यसको लागि धन्यवाद। र सुरक्षालाई एकदमै धेरै डेडिकेसन छ सुरक्षाको पनि यो फिल्ममा, सबैजना सरिताजी उहाँले पनि एकदमै कस्तो भने त्यो कलाकारहरूले पनि मनदेखि गरे हो कि गर्नको लागि गरे हो भन्ने कुरा चाहिँ एउटा महसुस हुन्छ क्या। यसमा चाहिँ सबैजनाले चाहिँ जो जसले गर्नुभएको छ यहाँ कलाकारहरू सबैजनाले मनदेखि काम गर्नुभएको छ र ग्लिसरिन काहीँ पनि युज भएको छैन यो फिल्ममा, सबैजना चाहिँ त्यो पात्रमा बसेरै आफू त्यो भित्र डुब्नु भएको छ, त्यसको लागि सबैजना धन्यवाद। र विशेष त अब अन्तिममा चाहिँ निर्माता शर्मिला दिदीलाई एकदम धेरै धेरै धन्यवाद, किनभने यसरी चलचित्र बनाउनको लागि सबभन्दा माथि निर्देशकभन्दा पनि माथि प्रेसर दिने चाहिँ निर्माता हुन्छ र निर्माताको प्रेसर हुने बित्तिकै त्यो पानी कुरेर बस्ने अवस्थामा म बस्न सक्दिनँ थिएँ होला, किनभने सकाउनु पऱ्यो भन्ने बित्तिकै मलाई प्रेसर हुन थाल्थ्यो, त्यो कहिले पनि भएन। र एउटा राम्रो चलचित्र बनाउनको लागि दिदीले जुन किसिमको एउटा वातावरण तयार गरिदिनु भयो त्यसको लागि एकदमै धन्यवाद दिदी, र धन्यवाद तपाईँहरूलाई। अब एकछिनमा ट्रेलर हेरौँ र तपाईँहरू आफैले मूल्याङ्कन गर्नुहोला कस्तो चलचित्र बनाएको छु, कस्तो बनाउने प्रयास गरेको छु। धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।